Hey guys, welcome back to my channel. So आजको भ्लग चाहिँ एकदम स्पेसल वाला छ। आजको भन्नाले अब 4-5 दिनको मिक्स हुन्छ। अनि सो आज हाम्रो बिबिए फर्स्ट सेमेस्टरको इक्जाम छ, जुन हजुरलाई थाहा छ नि त, म जुन क्याम्पसमा पढ्छु, मैले यति भ्लग हालेको थिएँ मेरो क्याम्पसको। सो आज चाहिँ म फाइनल इक्जाम दिन गइरहेको छु। आज मेरो भिजनको इक्जाम छ। अनि त्यसपछि 10-11 दिनसम्म मेरो टोटल इक्जाम छ 5वटा सब्जेक्टको। सो यो भ्लग चाहिँ त्यति 10-11 दिनसम्म राखेर एकैचोटि एडिट गरेर हजुरलाई, अहिले त हजुरले पुरै नै हेर्नुहुन्छ। सो मेरो 5वटा इक्जाम कस्तो हुन्छ के हुन्छ सब रिभ्यू यसमा हुन्छ र पुरै भ्लग हेर्नुलाई। तिम्रो प्रिपरेसन कस्तो छ त?
मेरो कस्तो छ? मेरो ठिकै छ, पास हुने प्रिपरेसन छ।
त्यही त, अब हाम्रो त्यही नै हो सोच अहिले बिबिएमा आएर ब्याचलरमा।
अब अरू त केही नभए नि पास चाहिँ भइन्छ। भिजनमा त कोही फेल हुँदैन, हेर्नु फेल हुने मान्छेहरू
त्यही त। आज आउलान् त सिनियरहरू कोही ब्याक लाग्यो?
खै भिजनमा त कसको लाग्यो र?
त्यही त।
भिजनमा लाग्यो त त्यो सबैमा लाग्यो भन्ने बुझे हुन्छ। त्यो भिजनमा लाग्छ भने सबमा लाग्छ।
सो गाइज, म यो क्याम्पस आइसकेँ। हाम्रो सेन्टर चाहिँ मेरो क्याम्पसमै पर्छ कि, लाइक यहाँ सबै नेपालगञ्जभरिको सेन्टर हाम्रै क्याम्पसमा पर्छ। हामीलाई चाहिँ त्यही भएर केही टेन्सन छैन, किनभने हाम्रै क्याम्पसमा हामी इक्जाम दिने हो नि त। ए यताबाट हाम्रो साथीहरू आइरहन् ड्रेस लगाएर, अरू ड्रेस लाउँदैनन्, आज इक्जाम भनेर चाहिँ ड्रेस लगाएर आएको। ओए, यस्तो नगर है अभी। कस्तो के अब यस्तै छन् साथीहरू पनि। कति भिड हो ओए, आज त खत्रै भिड छ त त्यहाँ।
यस्तो गर्नु
गाइज, इक्जाम भएपछि टेन्सन भइरहेछ हाम्रो। यस्तो पेपर आएको आम्मा, ग्रामर त I can't believe कि त्यस्तो पनि ग्रामर आउन सक्छ भनेर के।
के यार,
गाइज हेर्नु, सुन्नु सुन्नु कुरा सुन्नु न, हेर्नु न।
के भयो त टेन्सन?
क्वेसन त छुट्टै छैन, लेखेँ त लास्ट मेरो बिग्रेछ, मेरो लङ क्वेसन बिग्रेछ।
नै लेखेको रङ रहेछ भने के क्वेसन छुटेर नि
प्याराग्राफ यो बुझिस् त
त्यो सब गल्ती छ प्याराग्राफ मतलब सिधै।
गाइज एकदम इक्जाम त राम्रो नै भयो, बट पेपर एकदमै हार्ड भन्दा पनि के भन्ने कि तिमीलाई कस्तो लाग्यो दोस्त?
खै कस्तो कस्तो, म त झन् हस्पिटलबाट आएको सिधै।
हो, के भयो थियो?
साथीको बहिनी बिरामी भएर त्यत्रो दिन हस्पिटल बसेको।
ओ ल गाइज, हामी त पढेर हस्पिटल नगएर पढेरै आउँदा पनि यस्तो कि कसम यस्तो पेपर मैले सोचेको पनि थिएन कि यस्तो पेपर हुन्छ भनेर। लाइफ टाइम ब्याचलरमा थाहा भयो, किनभने म्यानेजर लेभलको पढाइ हो नि त हाम्रो, त्यही भएर यस्तो क्वेसन सोध्दो रहेछ। यहाँ पनि डिस्कसनै चलिरहेको गाइज।
आशिकाले टप हान्छ महेन्द्रमा।
भाइ मान्छे इङ्ग्लिसमा इङ्ग्लिस कहाँ गएको?
उता गएको भ्लग गराएनौ?
डाङ बनाउनु त हेरेनौ तिमीले? तिमीले हेरेर रहन्छ, यसको मतलब यिनले हेर्दो रहेछन् गाइज मेरो भ्लग। त्यसो भए।
म मोबाइल पाउँदैन राम्रोसँग, कहाँदेखि हेर्ने हो?
ए ओ मैले बुझेँ बुझेँ। इक्जामको कुरा गर्दै गइरहेको गाइज हाम्रो अहिलेसम्म फर्स्ट पेपरको है यो।
सुन्नु, धेरै ठुलो कुरा हो इङ्ग्लिसमा फर्स्ट टाइम भन न।
भिडियो अफ गर न, अनि त्यो बोल्छु क्या।
मेरो साथीहरू अब यहाँबाट जाँदैछन्, मेरो चाहिँ यतापट्टिको वे हो नि त जाने। म अब यहाँबाट उता जान्छु। हाम्रो आजको इङ्ग्लिस इक्जाम भ्याइयो, आज हाम्रो फर्स्ट डे थियो। अब सिधै यो के हो डर लाग्ने
बडा बकवास थियो। पागल छ यहाँका मान्छेहरू। त्यो हर्न के त्यसको त्यो
एम्बुलेन्स छ जब कि एम्बुलेन्सको त हर्न बजाउनु पर्छ नि।
त्यही त्यत्रो हर्न बजाउनु पर्छ कि नै यति
अब म हजुरलाई भोलि सिधै भेट्छु, भोलि नै पर्सि हाम्रो बिजनेसको इक्जाम छ फाउन्डेसनको, अनि पर्सि हजुर डाइरेक्ट भेट्छु है म। आज हाम्रो फर्स्ट डे सक्यो है त इक्जामको। Bye bye guys, म ब्याक भइसकेँ। आज चाहिँ डे 2, आज मेरो फाउन्डेसनको इक्जाम छ। सो म अहिले अन the way छु, मेरो साथीहरू उहाँ अगाडि रोकिरहेको छन्। अनि हजुरलाई मैले भन्थेँ नि त म आज भेट गर्छु भनेर, तर आजको सब्जेक्ट चाहिँ एकदम गाह्रो सब्जेक्ट छ। यस्तो छ कि कत्रो मोटो बुक हो कि, त्यत्रो मोटो बुकमा हामीले कसरी भ्याउन सक्छ कि 6 महिनामा। सो आज हाम्रो एकदमै टफ इक्जाम हुनेवाला छ, एकदम डर छ, खै किन मलाई डरै लागिरहेछ। कस्तो साउन्ड आइरहेछ है चराहरूको। ओ त्यहाँ के भएको रहेछ, I think त्यहाँ कोही ढल्नु भएको क्या मान्छे, अरू मान्छेले भिडले केही क्वेसन सोधिरहन् जस्तो लाग्यो मेबी। तर मलाई अहिले केही पनि छैन, मेरो टाइम दिएको भइसक्यो, किनभने मलाई अहिले इक्जाम दिनु ढिला भयो। सो म गइहाल्छु। के भयो आजको इक्जाम मैले भन्थेँ नि एकदम हार्ड छ भनेर, सब पढ्दै म फेरि मोबाइलमै पढिरहेको अब क्याम्पस हाम्रो टाइम छ।
गाइस, आज हाम्रो वाट लाग्नेवाला छ।
सो
वाट पेपर हेर टोना यस्तै। ये क्या आ गया? स्पिरिचुअल से एक भी क्वेश्चन नहीं आया, कहाँ गया?
कसो आजको बहुत गाह्रो हो कि गाइज हाम्रो पेपर त। Guys, the discussion takes place after exam है। यो यस्तो पेपर आएको गाइज, खत्तम।
यो तिमीले सोधेको थियौ नि।
यता पनि डिस्कसन, यता यता हेर्नु, होल डिस्कसन चलिरहेको छ अहिले।
यति गन्दा इक्जाम मेरो लास्ट टाइम मेरो बारमा पनि मेरो यति गन्दा इक्जाम भएको।
किन अहिले त पढे पनि क्वेसन किन पढे जस्तो आउँछ के?
ओइ के लेख्यो साथी?
गाइज म त हेरिरहेको छु यार,
क्वेसन आएन, जुन जुन पढेको एउटा आएन, जे जे याद थियो एउटा आएन।
मान्छेहरू निक्लिसक्यो गाइज। अझै पनि यहाँ गाइज डिस्कसन चलिरहेको छ कि इक्जामको बारेमा। आम्मामा, कति डिस्कसन गर्न सकेका हुन् के। अब हामी घर गइरहेको छौँ, इक्जामको डिस्कसन गर्दा नै हामी बाटोबाट गइरहेको छौँ। हाम्रो इक्जाम भइसक्यो आज डे 2। अब हाम्रो तिनवटा इक्जाम छ, तिनवटा इक्जामको लागि तिनवटा कि दुईवटा ग्याप छ। अनि त्यसपछि हाम्रो इकोनोमिक्सको इक्जाम छ। अब हाम्रो 1 गते खक्या इक्जाम, त्यसपछि हामी इकोनोमिक्सको इक्जाम दिन्छौँ अनि त्यसपछि दुईवटा दिन्छौँ अनि हाम्रो सकिन्छ गाइस। र आजको पेपर त एकदमै हार्डभन्दा पनि हार्डेस्ट पेपर आएको थियो कि। कहाँ बस्यो त फेरि यिनीहरू? कस्तो भयो त दोस्त, कस्तो भयो त इक्जाम?
के भन तिम्रो?
नाइस नाइस। गाइज, हामीलाई बहुत घाम भयो हिँडेर आएर। सो हामी यहाँ उखुको जुस खान आयौँ। एकदम घाम भयो कि यसपछि अनि हिँड्दै हामी त्यहाँदेखि गफ गर्दै इक्जामको पेपरको बारेमा, त्यही भएर हुन त हामी अटोमा आइहाल्थ्यौँ। सो गाइज, अहिले इक्जाम भएर उखुको जुस खाएर म घर फर्किरहेको छु।
बाई बाई।
अब हामी डे थर्डमा हजुरलाई भेट गर्छु मैले। त्यसको चाहिँ इक्जाम 3 दिनपछि छ। सो 3 दिनपछि भेट, ए 4 रात 3 दिनपछि इक्जाम छ।
चार रात
सो त्यतिखेर भेटौँ ल। अब हाम्रो नेक्स्ट इक्जाम इकोनोमिक्सको छ, मैले भनिसकेँ। सो बाई बाई, अब अर्को थर्ड डेमा हजुरलाई भेट्छु है। थर्ड डेमा हामीहरूको झन् वर्स्ट सिचुएसन दिन्छ। अहिले हामी हेर्छौँ सर, अहिले हेरिदिन्छौँ हामी। सो गाइज, आज रहेको छ मेरो इकोनोमिक्सको इक्जाम र डे 3। फेरि म अन the way छु। फेरि यहीँबाट फेरि अस्ति कति साउन्ड आइरहेको छ, मेरो साथीको अगाडि रोकेको छिन्। आज एकदमै डर लाग्ने दिन छ, किनभनेपछि यहाँ दौड दौडी आएको स्याहाँ भयो, किनभनेपछि आज माइक्रो इकोनोमिक्सको इक्जाम हो। आज एकदम टफ आउँछ कि पेपर भन्ने लागिरहेछ। अब कस्तो हुन्छ अब थाहा हुन्छ अब एकछिनमा। गाइज, हाम्रो साथी कुरा गर्दा थियो, फेरि भिडियो गरेपछि गइयो, भिडियो गर्ने भन्दा गइयो।
गइगयो, लजाएर गइगयो।
सो
प्रज्वललाई यस्तो पिट्नु पर्छ नि त्यो मान्छे।
यहाँ छ कि सर्टकट?
तिमी कहाँ छिन् अनुष्का?
ए अँ, अनुष्का कहाँ छिन् त?
अनि त्यही भएर त भनेको त होइन।
ए गाइज, अब हामी गइरहेको छौँ इक्जाम दिन।
यहाँ हतारमा हतार भइरह।
स्टार्ट हुन लागेको। यहाँ साथीको एडमिट कार्ड हरायो भनेर सोधिदिन जाने भनेको पछि भेटिगयो अरे। ल कमसेकम फोन गर्दा भन्नुपर्छ हाम्रो एडमिट कार्ड भेटिगयो भनेर।
यताबाट जाऊँ।
त्यो अनुष्का त्यहाँ छिन् त्यही भएर नत्र टाढो गइहाल्थ्यौँ।
अनुष्का कहाँ छिन्? ए त्यही त्यो भइरहेको टेन्सन भइरहेको।
गाइज ल अब हामी भेट्छौँ हजुरलाई इक्जाम दिइसकेपछि डाइरेक्ट। अब टाइम छैन अब त यहाँ।
मुख उतार्दै रुँदै कराउँदै।
अब कस्तो तरिकाले भेट्छौँ 3 घन्टापछि थाहा हुन्छ।
थाहा छैन।
साथीहरू इक्जाम दिएर फर्किँदै पेपर चाहिँ इजी थियो नि थियो भनौँ कि खै
यो price and output determination in यो भनेको नि यसमा तिमीले के लेखेको छौ?
मोनोपोली
एक्ज्याक्ट हुनुपर्ने कुरा के हो यसमा?
त्यही त्यो तिनवटा फिगर बनाउने छ त मोनोपोलीको, त्यही बनाइदिने हो के। फिगर छ त तिनवटा के लामो लामो, त्यो इक्विलिब्रियमबाट त प्राइस आउटपुट डिटरमाइन हुन्छ नि।
तर त्यो त इक्विलिब्रियम वाला थियो त।
यिनीहरू त्यहाँबाट किन गएको त?
हामीले होइन त्यसबाट सुरु होइन कि जुन जुन बित्तिकै छोडेको त्यही
गाइज डिस्कसन भइरहेको छ, तर अब लेख्न त लेखिएछ, तर पेपर जुन अघि मैले हजुरलाई भन्थेँ नि बिहान यति गाह्रो आउने भनेर, त्यस्तो चाहिँ नआएको नि हो। किन त्यस्तो चाहिँ आएको थिएन पेपर, तर पेपर गाह्रो आएको थिएन, तर गर्न बेला चाहिँ गाह्रो थियो।
यो त मैले बिर्सेको थिएँ, म यो गर्थेँ होला बिहान। मैले बिर्सेँ कि कन्ज्युमर सरप्लस गरेर आएको कसरी आउँछु भन्छ के आउँदा आउँदै पनि नआउने यस्तो यस्तो हुन्छ।
अब यो के भन्न खोजेको थाहा भएन नि, तर त आउँथ्यो तर भित्र अर्कै थियो कि गर्दाखेरि नमिल्ने खाले थियो के। त्यसो त्यो भन्न सकिन्न कि कस्तो खालको क्वेसन हो भनेर। गाइज अझै मान्छे डिस्कसन चलिरहेछ, यहाँ पनि डिस्कसनै चलिरहेछ अझै।
यो यस्तो हुन्छ जस्तो यो
आज सबभन्दा इजी पेपर आएको छ दुईवटा तिनवटाको लगातार। इजी
यसलाई 250 आउँथ्यो र 5 आउँछ। मेरो पनि त्यही निस्क्यो, I don't know मिल्छ कि त्यही हो, बस मिल्यो, बस मिल्यो।
50 र 5 55 कन्ज्युमर र प्रोड्युसर। मैले त्यो म्याथको
सिएसको 250, सिएसको 250 अनि त्यसको 5, पिएसको 5।
सो गाइज म अहिले मेरो होस्टेल आइसकेँ। अनि त्यसपछि आजको भ्लग अब यहीँ एन्ड, आजको डे 3, किनभने भोलि हजुरलाई डे 4मा अनि फेरि भोलि होइन पर्सि भ्लग छ। ढोका खोलिदेऊ न, खुल्यो र? अरे चाबी लाएर चाहिँ गाइज जस्तो घाममा हिँड्न पऱ्यो अब फेरि मलाई। अनि पछि जान्छु यताबाट अब मेरो। सो गाइज फाइनली फेरि हजुरहरूलाई welcome back होइन। आज डे 4, आज मेरो बिजनेस म्याथको इक्जाम छ। म जहिले स्टार्ट यहीँ गर्छु किनभने मलाई यहीँनिर एकदम राम्रो लाग्छ कि यहाँ कोही मान्छे पनि हुँदैन डिस्टर्ब गर्नलाई, पिसफुल छ क्या ठाउँ। सो ऊ उहाँ अगाडिपट्टि मेरो साथी रोकिरहन् एज युजुअल, जहिले त्यहीँ रोक्छन्। आज तिनीहरूले आउट ड्रेस लाएर आएछन् गाइज, अब जान पऱ्यो। आज बिजनेस म्याथ छ, आज त्यस्तो टेन्सन त लागेन किनभने म्याथ त मलाई त्यस्तो टेन्सन त लाग्दैन। टेन्सन लाग्ने सब्जेक्ट त गइसक्यो ल। लास्ट पर्सि एउटा छ कम्प्युटर, कम्प्युटर भन्ने कि IT दुइटा छ, त्यही अब त्यसको टेन्सन छ, नत्र त अब त्यही हो। Let's go guys, जाम अब क्याम्पस आइसक्यौँ। आज चाहिँ हामी अलि चाँडै आएछौँ, अलि चाँडै त होइन 20 मिनट जति चाँडै आयौँ। अरू दिन झ्याप्प गरेर बस्थ्यौँ, आज चाँडै आयौँ। खै उतापट्टि किन रोक्यो अन्त साथीहरूले?
साथीहरू
यस्तो गर्मीमा पनि इक्जाम दिनेपछि 11:30 बाज्यो घाममा पुरै मध्याहमा। गाइज हाम्रो क्लासरुमै भेटेन कि, यहीँ हो हाम्रो इक्जाम हुने। यता यत्रो दिनदेखि हामीले यहीँ इक्जाम दिइरहेको थियौँ, तर आज हाम्रो यहाँ क्लासरुमै भेटेन।
उता छन्, उता छन् सब।
सबै आफ्नो ब्लकमा खान् के, हेर त, हामी नथाहा पाएर हो। गाइज हामी जहाँ पढ्छौँ त्यही रहेछ क्या हो कि इक्जाम, किनभने यतापट्टि कोही नै छैन त, हामी थाहा नै पाएनौँ त, हामी त यहीँ आइगिरौँ, उहाँ बस्यौँ एकछिन त अझै।
बहुत गर्मी छ यार।
अनिल कहाँ हो तिमी? अनि इक्जाम उता हो र त आज कोही पनि छैन कि हामी।
उता छन् सब,
छिछि
तिनीहरू खै अङ्कितहरू?
हामी त यहाँ खोज्यौँ, सबैले आइरहन् तिनीहरू।
गाइज, अब हामी राख्छौँ, हाम्रो इक्जाम भएपछि हजुरलाई देखाउँछु है म्याथको इक्जाम कस्तो हुन्छ। बाई बाई, मेरो क्लासरुममा आउन आइसक्यो क्या, राखिरहेको छु म। बाई। इक्जाम दिएर आइसक्यौँ है गाइज। मैले त्यो त यसलाई
पीलाई यता गराउने, क्यूलाई यता गराउने। त्यो गरायो होइन?
पहिला सुरु त्यस्तो गर्नुपर्छ।
टीमा त लेख्ने,
सबको इक्जाम भइगयो गाइज।
उता गएर प्लस हुन्छ। सुन न, त्यसपछि मेरो के भयो, क्वान्टिटी हुन्छ नि, क्वान्टिटी माइनसमा निस्किरहेको थियो।
क्वान्टिटी माइनसमा निस्किँदैन, त्यसरी क्वान्टिटी माइनसमा निस्क्यो कि तिमीले माथि कतै न कतै गर उता गएर प्लस हुन्छ नि।
त्यही त, यति हेरेँ, यति हेरेँ, कहाँ हेरेँ, कहाँ हेरेँ।
पुरै डिस्कसन चलिरहेको छ गाइज। एक्जाम त एकदम राम्रो भयो।
पिएस यो यता
अझ कस्तो भयो तिम्रो बेस्ट इक्जाम? राम्रो नै भयो तर एकछिन एउटा 90 नम्बर क्वेसन मैले 3 चोटि सल्भ गरेँ।
माइनस भयो।
कमसेकम त 10 मार्क्स क्वेसन थियो, त्यसलाई मैले 10-20 मिनटमा सल्भ गरिदिन्थेँ, त्यसलाई आधा घन्टाभन्दा बढी लगाइदिएँ कि त्यो बेला मिलि नै रहेको थिएन।
तिमीले उल्टो कतै माथि कतै बिगारेको थियो त्यसो भए। तिम्रो त प्लसै हुन्छ, माइनस कतैदेखि हुँदैन।
बट पछि गएर त हल्का राम्रै भयो।
तिम्रो त्यो मिलाउने बेलामा माइनस, ए त्यो मिलाउने बेला इक्विलिब्रियम गर्ने बेलामा इक्विलिब्रियम गरेर माइनसै हुन्छ, जसरी पनि माइनस हुन्छ।
यहाँ भ्लग गराउनु पनि हल्का वातावरण छैन क्या, त्यो हेरेर आउँछन् यस्तो मान्छेहरू हुन्छन्। सो गाइस, मैले हजुरलाई अघि नै भनिसकेँ, पेपर वाज भेरी इजी होइन। एकदम म्याथको पेपर त लोटरी पेपर हो। म्याथको त अलवेज पेपर मलाई इजी नै लाग्छ, बट सबै साथीहरूले पनि एकदम मस्त तरिकाले के
म एउटा कुरा भन्छु है, मेरो 2 दिनको पढाइ थिएन, मतलब मैले इकोनोमिक्स नै राम्ररी पढेन, म्याथ नै राम्रोसँग प्र्याक्टिस गरेन, दुइटैको एक्जाम मस्त गयो, मलाई पेपर सजिलो आएको थियो।
जुन पढ्छौँ यसको मतलब पेपर आउँदैन राम्रो भन्न खोजेको हो क्या हाम्रो एउटा।
त्यही भएर सोचिरहेको आइटीको पनि नपढ, के थाहा
हो त्यो त हो। आइटीको त IT danger लाग्छ गाइज मलाई। IT एकदम टेन्सन वाला सब्जेक्ट लाग्छ कि। ट्रक आइरहेको छ यहाँ, डेन्जर एरिया छ अलि, बोर्डर एरिया भएपछि यस्तै हो क्या। म अब रिक्साबाट झरिसकेँ, मेरो साथीहरू उताबाट गएँ, अनि म चाहिँ होस्टेल जान्छु। अब मेरो डे 4, आज मेरो इक्जाम एकदम राम्रो भयो। अब हजुरलाई म पर्सि भेट्छु। फाइनली मेरो लास्ट इक्जाम छ पर्सि चाहिँ, अनि पर्सि राम्रो भयो भने चाहिँ म पर्सि नै घर गइहाल्ने हो। मेरो फर्स्ट सेमेस्टरको फेरि धेरै बिदा आउँदैन, अनि सो एकछिन एक हप्ता जति घर भएर पनि बसेर आइहालौँ भनेर, अनि त्यसपछि सेकेन्ड सेमेस्टरमा गइहाल्छु म guys. Thank you so much है, बाई बाई। हेर्नु हेर्नु हजुरले त अहिले हेर्नु न, अर्को पनि त आउला, हजुरलाई त कन्टिन्युस छ नि, मलाई पो अहिले रोक्ने हो त। सो गाइज, फाइनली डे 5मा हजुरलाई welcome छ। अनि आज मेरो लास्ट इक्जाममा एकदम एक्साइटेड छु, बट हल्का नर्भस पनि छु, किनभने मेरो आज आइटीको इक्जाम छ, अनि मलाई अलिक डर लाग्छ यो वाला सब्जेक्टमा। सो हल्का फुल्का अब कस्तो हुन्छ भन्ने कुरा लागिरहेको छ। जुन मलाई इकोनोमिक्स इक्जाममा डर लाग्थ्यो, त्यस्तै गरी मलाई आज डर लागिरहेको छ। मेरो साथीहरू रिक्सामा आएर बसिसकेको नि कपी लिएर। ओके गाइज, म जान्छु। अनि पछि लाइक अब छिटो छिटो जानु पऱ्यो। लास्ट इक्जाममा आज एकदमै एकदम सुपर एक्साइटेड छु म, एकदम खुसी छु, किनभने इक्जाम भ्यायो, मेरो फर्स्ट टाइम सकिन्छ। अबदेखि रिजल्टलाई पनि डर त लाग्ने होला, बट ओके गाइज, हामी क्याम्पस आइसक्यौँ।
इक्जाम गए पनि अब इक्जाम पेपरसँग आफू चाहिँ नउडौँला, इक्जाम हावातालमा उड्यो।
अब हामी एकछिन गएर किन त्यो अब गाइज हामी चाहिँ इक्जाम दिन जाने हो, एकछिन त्यहाँ पढ्छौँ, त्यही भएर सो म आउँछु हजुरलाई डाइरेक्ट इक्जाम पछि नै भेट्छु। अब मसँग टाइम छैन गाइज अहिले, अब म पढ्छु गएर एकछिन। सो गाइज, पेपर दिएर आइसक्यौँ। पेपर दिएर पनि एकछिन डिस्कसन गरेर पनि अनि फेरि पानी खान गएको थियौँ। यतातिर चिसो पानी आउँछ क्या, सो पानी खान गएको थियौँ। अनि एकदम पेपर चाहिँ सोचे भन्दा अनि अर्कै न अर्कै आएको के गाह्रो जस्तो आएको थियो पेपर। अरू सब राम्रो थियो, ग्रुप डी एकदम गाह्रो थियो। वर्षा कस्तो लाग्यो ग्रुप डी?
ग्रुप त एकदम गाह्रो थियो, आफू मिलाएर लेख्नु थियो, तर त्यो चाहिँ के मिलाउने हो त्यो पनि थाहा भएन मलाई।
ए मिलाउने भए
जे पाइ त्यही आफ्नो एन्सर ठोकेर आएको छु।
कस्तो क्वेसनै
अब थाहा भएन मलाई कस्तो हुन्छ, कस्तो कति मार्क्स दिनुहुन्छ सरले।
सर पनि को थाहा छैन, कहाँ जाने पेपर यहाँ काठमाडौँ जान्छ, काठमाडौँदेखि अरू अरू कता कता डिस्ट्रिब्युट गर्छ होला, अब थाहा छैन। रिजल्ट आएपछि थाहा हुन्छ कि कस्तो भयो भनेर। अब त्यही हो, ब्याचलर भन्ने कुरो त्यस्तै हो, मजाले फल केही पास भयो जस्तै ठुलो कुरो हाम्रो लागि। कहाँ गयो त तिनीहरू त फेरि किन हिँडिहाल्यो त पानी नखाएर? सो गाइज, देख्नु कति पिसफुल छ कि यो रोड, जहिले रोडमा फर्किन्छु मलाई एकदम राम्रो लाग्छ। मेरो अगाडिपट्टि होस्टेल छ, साथीहरू गए, अनि पछि मैले बहिनीले बुक मगाएको थिएँ एउटा, त्यो बहिनीलाई बुक ल्याइदिएर म गइरहेको छु गाइज। म जान्छु, मेरो फर्स्ट सेमको इक्जाम भ्याइयो, यस्तै रमाइलो गर्दै जाउँ। यत्रो दिनदेखि लगभग 11-12 दिनदेखि मेरो भ्लग पेन्डिङमा छ। अब आज एडिट गरेर भोलि अपलोड गरिहाल्छु जे भए पनि। आजको इक्जामले मलाई अलिक टेन्सन दियो, किनभने मलाई अलिक सोचे जस्तो भएन जस्तो लाग्यो। किनभनेपछि मैले लेख्न त लेखेको छु, बट अलि एज म चाहिँ एक्सपेक्टेड गरेको जस्तो चाहिँ मैले फिल गरेन। केही छैन, मार्क्स त राम्रो नै आइहाल्छ, सबैले त्यस्तै भएको थियो आज ग्रुप डीकोमा। सो केही छैन गाइज, जाम जाम अब एकछिन होस्टेल अलिकति अलिअलि केही देखाम हजुरलाई अनि इन्ड गरिदिन्छु, घर जान्छु म आज, त्यही हो।